हेलो हेलो, सम्पूर्णलाई जोरले नमस्ते, स्वागत छ करुणा सुनारी मगर युट्युब च्यानलमा। आयो सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। अनि तपाईँहरूले चाहिँ आज मेरो थम्बनेल र टाइटल देखेरै थाहा पाइसक्नुभयो होला हामी कहाँ आएको छौँ भनेर। हामी चाहिँ हाम्रो यो
हेर सुनिता घाँटी टाँगेर हेरेर बसेछ।
गेटमा फुल रोप्न आएको, कस्तो कस्तो फुल रोप्दैछौँ भनेर तपाईँहरूलाई म सबै देखाउने छु, हेर्दै गरिदिनुहोस् होला। Hi guys,
नमस्ते guys, सबैजनाले करुणा सुनारी मगरको भ्लगमा सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट एन्ड सेयर पनि।
ल स्वागत छ मेरो भ्लगमा। हेलो,
हेलो, करुणा सुनारी मगर युट्युब च्यानललाई सबैले लाइक, कमेन्ट अनि सेयर, मन परेमा सब्सक्राइब पनि गरिदिनु होला।
अनि हामी आज
आज चाहिँ हामी यहाँ टिबु डाँडामा फुल रोप्न आएको छौँ।
यो फुल रहेको छ गेटवाला, हामीले पोहोर रोपेको थियौँ, यो अलिअलि भएकोवाला पोहोर रोपेको। ल अहिलेको लागि चाहिँ हामीले लिँदै आएको छौँ, टन्नै छ। हामीले नर्सरीबाट पनि सल्लाह ढुपी लिएर आएको छौँ, हेर्दै गरिदिनुहोस् होला। अब हामीले यहाँदेखि रोप्दै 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 जाने हो, माथि उतापट्टिसम्म देखाउने हो। आज यस्तो घाम लाहा।
बाई ल भयो।
त्यसो भएन, त्यसरी भ्लग हेरेको छ। अब हामी काम गर्न सुरु गरेको छौँ।
मनमायालाई करुणा सुनारी मगरको भ्लगमा स्वागत छ।
धन्यवाद, योभन्दा बढी बोल्न चाहिनँ।
यहाँ चाहिँ करुणाले फुल रोप्न लागेको छ।
मल मल मल
युरिया मल हाल्नु टक्क लगाएर।
युरिया मल नहाल्ने भयो।
हाम्रो अर्ग्यानिक युरिया मल
यो चाहिँ मेरो युरिया मल है गाइस, मैले उता तल बजारबाट लिएर आएको।
कति करोडको भन त?
कति करोडको?
100 करोड।
मलाई चाहिँ युरिया चाहिएन, मलाई चाहिँ अर्ग्यानिक चाहियो।
यसले चाहिँ भैँसी रुचाउँछ, त्यही भएर गुको हालेको छ।
यो अर्ग्यानिक मल हालेर हामीले यसरी फुल रोप्छौँ, त्यही भएर यहाँ ढकबक्क देखिन्छ।
हामीले चाहिँ यो आफै यो चाहिँ मान्छे मरेर त्यसको हड्डीबाट
घुम्न आउनुहोस् होला सबैजना। हामीले फुल रोपेको, मैले रोपेको फुल पनि चिन्नुहोस् होला, त्यो गुलाबको फुल यो
नदेखि पनि हामीले देखेछौँ क्या। यहाँ रोप्ने कि यहाँ रोप्ने?
खाली भएकोमा चाहिँ रोपेको।
आऊ
यो फुल कस्तो हुन्छ?
नवीन के
तपाईँहरू पछि आउँदा फुलेको पनि हुनसक्छ, टिपेर लग्नुहोस् होला अनि मलाई मेन्सन गरिदिनुहोस् होला।
हेलो गाइस, हामीले चाहिँ यो फुललाई झिग्रा दिएको।
हामीले चाहिँ फुललाई
हजुरहरूलाई झिग्रा पनि थाहा छैन भने यसलाई देख्न सक्नुहुन्छ, यो कालो कालो दाउराले
देख्न सक्नुहुन्छ, हामीले यसरी मल हालेर राख्छौँ।
आर दिएको के आर?
त्यो होइन के आफूले मल हाल्ने हो।
हामीले मल हालेर राख्छौँ र त्यो हामीले युरिया हाल्दैन, अर्ग्यानिक हाल्छौँ।
अझ हेर न, झारमाथि यस्तो मल हाल्छ।
सुन,
हाम्रो दिदी एकदम बाँकी हुनुहुन्छ, जसले करुणालाई बिहा गर्छ त्यो चाहिँ एकदम भाग्यमानी हुन्छ गाइस।
झार किन नउठ्ने? म त ढल्यो त। ल गाइजहरू, हामी चाहिँ तलदेखि काम गरेर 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 यहाँसम्म आइपुग्यौँ अनि यहाँ रोप्न लाग्छौँ एउटा फुल। यो चाहिँ हाम्रो पोहोरै रोपेको फुल हो।
अब हामी काम गर्ने।
अनि यो हामीले अब यहाँ बेर्ना इसे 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 चाहिँ जीवाले इसे राङ्गोले। यो फुललाई कति पर्छ? एउटाको 20 रुपियाँ लिएर जानुहोस् होला, मलाई 20 रुपियाँ दिनको लागि आउनुहोस् होला मेरो घरमा। यस्तो घाम चर्किरहेछ बडै बडै। अब हामी खन्दैछौँ खन्दैछौँ कोदालीले।
के भएर छाता ओढ्न छुन क्या ओढाएर बसेछ गोल
छाता ओढ्ने टाइम होइन ल यो।
काम गर्ने टाइम।
अनि यहाँ फर्स्ट टाइम घाँस काटेको जस्तो छ नि बहिनी तिमीले त। यहाँ पनि अर्को फुल छ। हामीले पोहोर यहाँ सबै फुल रोपेको थियौँ, तर अहिले चाहिँ यस्तो भएछ सबै फुल। र अब एकछिनपछि देखाउने छु ल गाइसहरू। हेर्नुहोस्, हामीले पोहोर रोपेको फुल चाहिँ यति ठुलो भएर पनि यस्तो गमक्कको भइसकेछ। यो चाहिँ फुलिसकेछ अनि यता चाहिँ सबै फुलेर पनि झरिसकेछ। फुल राम्रो कि म राम्रो भन्नु पनि नभएको,
फुल राम्रो गुलाबको काला भए पनि मन राम्रो करुणाको। के हो?
टाढा भए पनि। या सायरी त खत्रै दिन्छ मेरो बहिनीले। हेर्नुहोस् गाइसहरू, अनि यहाँ आउँदा यो फुल चाहिँ नटिपिदिनु होला, किनभने यहाँको फुल टिप्न पाउँदैन।
मनाही छ।
अनि सबै यता तलतिरको चाहिँ सबै फुल टिपिदिनु भएछ, त्यही भएर यता आउँदा चाहिँ फुल नटिपिदिनु होला, किनभने हामीले यसरी दुःख गरेर रोप्छौँ। काँदा पनि गई गई हातमा काँदा गाडी गाडी कति धेरै कति दुःख गरेर रोप्छौँ। त्यही भएर सबैजनाले सुन्नुहोस् होला, मेरो भ्लगबाटै म भन्नेछु, सबैजनाले फुल चाहिँ नटिपिदिनु होला। फाइनल्ली हाम्रो यहाँ सल्लाह धुपी पनि आइसक्यो, हाम्रो धुपी सल्लाह पनि आइसक्यो। रोप्दै हुनुहुन्छ हाम्रो सम्धीले।
ठिक छ।
ठिक छ, एकदम राम्रो रहेछ यो बोटको बिरुवा त।
ठिक छ, यो त झार उखाल्नुपर्छ।
हो, यता फेरि नारायण सरले रोप्न लाउनु भएछ है। ल
साह्रो गाह्रो छ,
गाह्रो छ यहाँ फुलको उस गर्ने होइन।
दिइहाल्छु त, दिइहाल्छु। यहाँ माटो अलि राम्रो रहन्छ।
कसले भाँच्छ यो? यो
बोलिहाल्ने भएको कि
ल रोप्नुहोस्।
आफूले म माटो छोपेर बस्नु मेरो हेर्नु।
होइसिहाल्यो कि त्यो काट्ने? कतिवटा राख
ल यहाँ अलिकति माटो
मल, यहाँ मल ल्याऊ त
खै मल
यति उखालेको ऊ त्यहाँसम्म, ऊ बितेर ऊ यहाँसम्म ऊ यहाँ
बुनु, मल देऊ न नारायण सरलाई छिटो।
मल खै मल मल मल
यिनीहरूले मल नल्याएर मेरो मल चाहिँ अझसम्म बचिरहेको रहेछ यहाँ।
अरू हाल्ने हालेन त।
यसो रोप्नुपर्छ मल हालेर।
भोलि पर्सि हामी बुढा हुँदा पनि यो टन्डेरी होस्।
यसको मम्मीले बिरुवा लिएको भएको के हो?
लिएन
ल अनि मम्मी
ल जा स्कुटी सिक्नु।
पूर्वको
अनि मैले यहाँ साइकलको लाइसेन्स बनाउनु मान्छे के हो यस्तो? के भन्ने छ?
मुठी बाटो थिएन जरासँग
ए अनि यो बसाउनेवाला को कपडामा
ल एउटा बिरुवा
कर्ना चाहिँ
रेडी भयो।
रेडी। यो चाहिँ नारायण सरले रोप्नु भएको, को कसले आउनुहुन्छ चिन्नु होला। यहाँदेखि टक्क आउनुहोस् अनि आएर यसरी हेर्नुहोस्। हेरेपछि यहाँ कोनमा रहेको छ एउटा धुबी सल्लाहको रुख।
नाम लेखेर राखौँ।
उहाँ रोप्नु हुने मान्छे रहेको छ नारायण सर, नारायण मस्राङ्गीज्यू।
ल टोपी गरिदिनु मासु समाइदियो।
ल भयो, अब उता जान्छौँ। रिमिका धारा यस्तै छ, हेर्नुहोस् हरियाली हरियाली, अहिले त एकदम राम्रो छ नि त।
दुईटा छ।
यहाँ चाहिँ अलरेडी फुलहरू छ, तिहारको फुल। अनि यहाँ एउटा रोज हामीले पहिला रोपेको। अनि यो रहेको छ बस्ने ठाउँ। अनि यता यता चाहिँ धरीतिर चाहिँ रोपिसक्यौँ। अनि यहाँ मन्दिर रहेको छ, मन्दिर पुरै सञ्चालन भइसकेको छ यो मन्दिर। तपाईँहरू आएर पूजा गर्न सक्नुहुन्छ। अब हामीले चाहिँ सकाउन सकाउन लागेको छौँ, हेर्दै गरिदिनुहोस् होला। फुल यतिको पातलो राखेको, यहाँ एकदम बाक्लो थियो, उखालेर यतिको गराएको हामीले। उता जानुभएको कोही कोही उता, म यहाँ बिचमा, म पनि उता जान्छु, देखाउने छु सबैलाई, हेर्दै गरिदिनु होला। रातिको लागि लाइट राखिसकेको छ यहाँ चाहिँ, लाइट बल्न बल्न आँटेको छ है सम्धिले।
बल्यो बल्यो लाइट बल्यो। यो कहिले काहीँ दिउँसै बल्छ होइन।
यो कहिलेकाहीँ दिउँसै बल्ने रहेछ
सेन्सरको लाइट छ, यो अँध्यारो बनाएपछि खोलिहाल्छ।
हो। रातिमा लास्टै राम्रो देखिन्छ यो। यहाँ चाहिँ लाइट बाल्दा अहिले चाहिँ हल्का मात्रै देखेको छ है,
लास्टै राम्रो देखिन्छ,
हल्का देखेको छ अहिले त।
लास्टै देखेको छैन नि।
ल यहाँ चाहिँ हामीले बडाली पनि सक्यौँ, च्यात्त गराएर राखेको छौँ हेर्नुहोस्। अनि यहाँ तल पनि सबै बढार्ने हो अनि च्यात्त गर्ने हो। अब सकियो, यो बडालेपछि सकिन्छ। यिनीहरूले यहाँ बढालेर आउँछ अनि म चाहिँ यता जान्छु, यता पनि सकियो। अब वाउ भ्यू त लास्टै राम्रो रहेछ नि त आज त। फुल चाहिँ यता पुगेन, त्यही भएर यतालाई अर्कोचोटि हामीले चाहिँ ऊ त्यहाँसम्म धारामासम्म लगायौँ।
तर यता पनि फुल छ, पोहोर पोहोर नै रोपेको, यहाँ फुलिरहेको रहेछ। यता गुलाबको फुल। अनि यहाँ चाहिँ नन स्टप काम गर्दै हुनुहुन्छ हाम्रो मनमाया ज्यूले। ल सकियो गाइजहरू, यतिको सरसफाइ चाहिँ गर्नुपर्छ ल साथीहरू।
ओए करुणा,
यस्तो दुःख छ नि, हामी यो रिमिघा डाँडामा बसेर मात्रै हुँदैन नि, हामीलाई यहाँ काम गर्न पनि कति दुःख छ। यस्तै हो हामीलाई यासा गुम्बा हामीले एउटा पनि टिपेको छैन भन्ने जो हो भने हामी जानै पाएन कि त्यहाँ त। खास यहाँ यासा गुम्बा पाएकै हो गरे, तर हामीलाई जानै दिनु भएन। सबै सकाइसक्यो गरे अरूले चोरेर, हामी त यत्तिकै हेरेको हेरे। हामीले त यहाँ सफा गर्ने जाने हो, यहाँ उतादेखि उता त हाम्रो बाटै हुन्न। र हामीले चाहिँ रोपेर यत्तिको गराएको छौँ। तपाईँहरूलाई म देखाउने छु फुल कस्तो कस्तो रोप्यो। अनि सकेर हामी फर्किँदैछौँ। उताबाट यो रहेको छ हामीले रोपेको गुलाबको फुल। अनि यो चाहिँ पहिलाकै फुल थियो। अनि हामीले यहाँ माटो हालेर मल हालेर यस्तो गरायौँ, यस्तो गराइराखेको छौँ। अनि यो पहिलाकै हो, यस्तो लागेको छ है। कस्तो फिल भइरहेको छ?
अहिले चाहिँ साथीहरू त्यो रिमिघा डाँडामा चाहिँ
हेर्नुहोस् है।
सिकाल खेल्न आउन सक्नुहुन्छ।
तर पनि अहिले बन्द छ। सल्लाह धुपी धुपी सल्लाह। अब म तलतिर देखाउने छु ल, यति नै हो यहाँको मासतिरको चाहिँ।
अब भिडियो कस्तो कस्तो।
Let's see guys. ल हामी माथिदेखि तलतिर झरिसक्यौँ। अघि नै यसलाई यसरी झम्म झम्म गराइराखेको हामीले हो। अब हाम्रो चाहिँ नास्ता खाएर घर जानुपर्ने हुन्छ साथीहरू। नास्तामा रहेको छ हाम्रो चटपट। अनि यहाँ पनि रोप्नु भएको रहेछ एउटा सल्लाह, धुपी सल्लाह। अनि यहाँ तर एउटा धुपी सल्लाह। हेर्नु होला तपाईँहरू आउँदा। हामीले तर तर यसरी फुल रोपेर राखेको छौँ ल गाइजहरू। अनि यहाँ पनि रहेको रहेछ। हाम्रो नास्ता रहेको छ त्यहाँ एउटा दिउ, यो चाहिँ पानी होला। अनि यो चटपट बनाउने सामान छ। यो रहेको छ धुपी सल्लाह। ल अब हामी नास्ता खानेछौँ। ल साथीहरू, अहिले चाहिँ नास्ता बनाउँदैछौँ चटपट। अनि यहाँ एउटा दिउ रहेको छ, चाउचाउ भुजा फोर्दै यानुमायाले। अनि यहाँ काट्दै मोतीले, त्यहाँ हाँप्दैछ अरूले। अनि म यहाँ छु, दिउँसोमा देख्छु ल गाइजहरू। अब म अहिले एकैचोटि बनेपछि देखाउने छु खाना लाउँदा ल, हेर्दै गरिदिनुहोस् होला। यो छ ल, नास्ता रेडी भयो, आयो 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 आयो, चटपटे आयो, चटपटे आयो। खानाको लाइन हेर्नुहोस् साथीहरू, हेर्नु सशस्त्र रूपमा हेर्नु होला, हेर्नु होला। म यहाँ छु, हेर्नुहोस् होला, हेर्नुहोस् होला साथीहरू, हेर्नु।
कहाँ हेरेछु हेरेको नि
हो अब खाना लगाएको ल, खाना लगाएको ल गाइजहरू, खाना लागेको। अब सकेपछि म एकैचोटि भिडियो इन गर्दा भेट्नेछु। मैले त्यहाँ होइन, देखाउँछु एकचोटि। खोल्नुहोस् न, खोल्नुहोस् न, खोल्नुहोस् न, पिया खोल्नुहोस् न।
के त
मिठो चाहिँ हुनै पर्यो है गाइजहरू। ल चाखौँ न, चाखिसक्नु भयो उहाँले, अझ मुसुक मुसुक हाल्नु। सरी ल,
खाना
ल ल साथीहरू खाएँ ल, अब खाएपछि भेट्नेछौँ, बाई।
ल गाइस, हाम्रो चाहिँ त्यो रेडी भइसक्यो।
चिज गर्ने होइन धन्न, खाँदैछौँ ल। हेलो, हामी फाइनली सकियो ल।
हामी चाहिँ यो चटपटे खाएर नि सक्यो है। मैले चाहिँ धेर खाएन, किनभने म बिरामी छु, त्यही भएर मैले यो माउन्टेन ड्यू खाएको हो, चटपटे मैले खाएन।
त फाइनल्ली हाम्रो काम चाहिँ सकियो। अब हामी घर जान लागेको। म यहाँ छु। अब मेरो भिडियो चाहिँ यति नै हुनेछ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, सबैजनाले हेरेर like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। बाई बाई गाइजहरू, बाई गाइजहरू।